पक्कै पनि त्यसमा माओवादी नेतृत्व र जनयुद्धको भूमिका प्रमुख र निर्णायक थियो नै, त्यो इतिहास हो, त्यसलाई कसैले नकार्न सक्दैन। तर यसलाई हामीलाई एक्ल्याउने, माओवादीलाई एक्लो पार्ने, प्रचण्डलाई एक्लो पार्ने र अरू सबैलाई भ्रम दिने उद्देश्यद्वारा प्रचण्डको गणतन्त्र भनिएको छ। यो प्रचण्डको गणतन्त्र होइन, नेपाली जनताको गणतन्त्र हो भन्ने कुरालाई हामीले राम्रैसँग जनताको बिचमा राख्नुपर्नेछ। कमरेडहरू र मित्रहरू, अब अर्को कुरा मैले भन्न चाहने के छ भने हामीले यो बिचमा गम्भीर आत्मसमीक्षा गऱ्यौँ। तपाईँहरूले थाहा पाउनु भएको छ, पार्टीको तर्फबाट हामीले पछिल्लो पटक सरकारको नेतृत्व गरेर सुशासन, सामाजिक न्याय र आर्थिक विकासको कुरा गर्दै गर्दा नेतृत्व तहबाट एउटा सङ्कल्प गरिएको थियो, अब यथास्थितिमा बसेर नेपाली जनताको भरोसा र विश्वास जित्न सकिँदैन। यथास्थितिमा बसेर पार्टीका नेता र कार्यकर्ताहरूको विश्वास र भरोसा पनि जित्न सकिँदैन। हामीले यथास्थितिलाई तोड्नै पर्छ। केही नयाँ र राम्रा कामको सुरुवात गरेर फेरि जनतामा र आम कार्यकर्ता पङ्क्तिमा पनि एउटा भरोसा जगाउन पर्छ भनेर हामीले जति दिन बसिन्छ राम्रो गर्ने, राम्रो बाहेक केही नगर्ने भनेरै सुरु गरेको हो। यहाँहरूलाई थाहै छ। त्यसले जनतामा अलिकति आशा, अलिकति भरोसा जगाउँदै थियो। हामी सरकारबाट बाहिर आउने स्थिति जसरी बनियो नम्बरका कारणले हामी बाहिर आएपछि अझ बढी त्यसलाई अवसरको रूपमा सदुपयोग गर्ने गरी केन्द्रीय समितिको बैठकबाट गम्भीर आत्मसमीक्षा र आत्मालोचना गऱ्यौँ हामीले। म तपाईँ युवा कमरेडहरू, मैले तपाईँहरूलाई उत्तराधिकारी है, नेताहरू हो तपाईँहरू भोलिको भनेर पनि भनेको छु। त्यो नाताले म तपाईँहरूलाई विशेष रूपले निर्देशित पनि गर्न चाहन्छु। पार्टीले गरेको आत्मसमीक्षा र आत्मालोचना यथास्थितिलाई तोडेर जनतातिर फेरि जाने, वर्गतिर फर्कने, समुदायतिर फर्कने, शहीद परिवारतिर फर्कने, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेल नेल भोगेका र हिजो 64मा हामीलाई मतदान गर्ने जनताको घर दैलोमा पुग्ने सङ्कल्प पार्टी केन्द्रले गर्यो। त्यही सङ्कल्पको कार्यान्वयन हो हुलाकी मार्ग अभियान, त्यही सङ्कल्पको कार्यान्वयन हो मध्य पहाडी लोकमार्ग अभियान या उपत्यका अभियान या विभिन्न जातीय क्षेत्रीय मोर्चाका अधिवेशन, हजारौँ र लाखौँलाई सदस्यता वितरण गर्ने काम सुरु भएको छ। तपाईँ वाइसिएलका कमरेडहरूले पनि सोचिराख्नु भएकै छ, मलाई थाहा छ। र सर्वत्र सबैतिरबाट हस्तक्षेप गर्नुपर्छ। हामीले हिजो जसरी जनवादी क्रान्तिकालमा टोटल वारको कुरा गर्थ्यौँ, अहिले पनि समाजवादी क्रान्तिकालमा पनि हामीले समग्रमा नै सबै क्षेत्रबाट हमला गर्नुपर्ने आवश्यकता छ र मात्रै हामीले समाजवादी क्रान्तिको चाहिँ बाटो अगाडि बढाउन सकिन्छ, समाजवादी क्रान्तिको आधार तयार पार्न सकिन्छ। हामीले त्यो आत्मसमीक्षा केन्द्रीय समितिले नगरेको भए र हामीले त्यो आत्मसमीक्षा अनुसार आफूलाई रूपान्तरण गर्नको लागि जनताको घर आँगनमा नपुगेको भए अहिले नेपालमा माओवादीप्रति जनतामा निकै ठुलो आशा जागेको छ, निकै ठुलो भरोसा गर्यो भने माओवादीले नै गर्छ भन्ने देखिएकै छ। कैयौँ ठाउँमा त हामी अभियानमा जाने नेताहरूले हामीले प्रत्यक्ष देखेका छौँ जनताका भावहरू, जनताका मागहरू, जनताका आवाजहरू, र हामी नेतृत्वको सिँगै टिमलाई निकै नै संवेदनशील हुने गरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि प्रौढहरू सबै र बालबच्चासम्म पनि माओवादीसँग नै जोडिने फेरि एकचोटि नयाँ सङ्कल्प हुँदै गरेको चित्र हामीले देख्यौँ। म आज तपाईँ युवा कमरेडहरू, यो वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलनका सन्दर्भमा तपाईँहरूले पनि गम्भीर आत्मसमीक्षा गर्नुपर्नेछ, गर्नै पर्दछ। र त्यो आत्मसमीक्षाको आधारमा तपाईँले आउने दिनको निम्ति आफैलाई रूपान्तरण गरेर क्रान्तिकारी युवाको रूपमा समाजवादी क्रान्तिकालमा आफूले खेल्ने भूमिकाको चाहिँ चित्र कोर्नुपर्नेछ। पार्टी तपाईँहरूको साथमा छ, किनकि पार्टीले त्यो काम गरिसक्यो, पार्टीले आत्मसमीक्षा गरिसक्यो, आत्मालोचना गरिसक्यो, यथास्थितिलाई रूपान्तरण गर्ने प्रक्रियाको सुरुवात गरिसक्यो। त्यसकारण पार्टीले गरेको हुनाले आज म तपाईँ वाइसिएल नेपालका नेता कार्यकर्ताहरूलाई पनि अपिल गर्ने नैतिक अधिकार, राजनीतिक अधिकार सहित केन्द्रीय समितिको तर्फबाट पार्टीको म यो कुरा तपाईँहरूलाई आग्रह गर्दैछु। तपाईँहरूले पनि यसरी नै आफ्नो आत्मसमीक्षा गर्नुपर्दछ। यो बिचमा पार्टीले विचारबाट अलिअलि विचलित भए जस्तो, आफ्नो वर्ग समुदायसँगको सम्बन्धबाट अलिकति कट्दै गएको जस्तो, प्रतिक्रियावादीहरूसँग यथास्थितिवादीहरूसँग चाहिने भन्दा बढी सहकार्य र घुलमिल गर्न खोजे जस्तो, त्यसो गर्दै जाँदा हामी स्वयं थाहै नपाइकन हामीमा केही न केही कन्फ्युजन विचलन आएको हामीले समीक्षा गऱ्यौँ। र अब यो स्थितिलाई अरू लम्बिन दिने हो भने हाम्रो पार्टीको भविष्य, हाम्रो आन्दोलनको भविष्य, हाम्रा ती महान शहीदहरूको त्याग, बेपत्ता योद्धा, घाइते अपाङ्ग, जेल नेल भोगेकाका सपना हामीले पुरा गर्न सक्ने छैनौँ भन्ने सङ्कल्पसहित हामीले परिवर्तनको निम्ति, यथास्थितिलाई तोड्नको निम्ति यो सबै समग्रमा नै आन्दोलनलाई नयाँ ठाउँमा लाने जमर्को गरेका छौँ। तपाईँ वाइसिएललाई पनि मैले के भन्न चाहन्छु, तपाईँ पार्टीसँगै तपाईँहरूमा पनि पार्टीमा देखा परेका रोग तपाईँहरूमा नै सरेको छ भन्ने मलाई राम्रो थाहा छ। म तपाईँहरूलाई दोष दिन्न, मेन म मुख्य रूपमा तपाईँहरूलाई दोष दिन्न, मुख्य दोषी पार्टी नै हो भन्न चाहन्छु। भने पार्टीमा नै समस्या भएपछि त्यसका हाँगा बिँगा शाखा प्रशाखा सबैतिर त्यो रोग सर्नु स्वाभाविक हो। त्यहाँ तपाईँहरू मुख्य दोषी होइन। तर म के भन्छु भने पार्टीले आत्मसमीक्षा गरेर आत्मालोचना गरेर आफूलाई रूपान्तरण गर्छौँ भनेर जनताको बिचमा गएर आएको र जाँदै गरेको नाताले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि आत्मसमीक्षा त गर्नै पर्छ। तपाईँहरू चाहिँ चोखै छौँ भन्ने सोच्नुभयो भने रूपान्तरण हुँदैन। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले र गम्भीर रूपले अपिल गर्न चाहन्छु, तपाईँहरूले यो विषयलाई त्यही गम्भीरताका साथ विचार गर्न जरुरी छ। अहिले यथास्थितिवाद र प्रतिगमनका विरुद्ध चाहिँ अब हामीले गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लामा प्रतिवाद, एउटा प्रतिवाद वैचारिक क्षेत्रमा गर्नु पर्यो। विचारधारात्मक रूपले सामन्तवाद र साम्राज्यवादका विरुद्ध हामीले जनवादी क्रान्ति भनेको के हो, हिजो हामीले गरेको त्याग बलिदान र यो परिवर्तनको औचित्य र अर्थ के हो भन्ने बहस तपाईँहरूले अब गाउँ गाउँ, टोल टोल, सम्भव भएसम्म घर घरमा पुर्याउने कोसिस गर्न पर्यो। राजनीतिक कार्यदिशाको बारेमा त्यसै गरी आम रूपमा जनतामा जान पर्यो र एउटा बहस छेड्न पर्यो। अहिले जसरी प्रतिगामीहरूले चाहिँ राजाको बारेमा, राजतन्त्रको बारेमा तर्क गर्न थालेका छन्, त्यो तर्कको खण्डन त हामीसँग जबरजस्त खण्डन गर्ने हैसियत, तागत र तथ्य, इतिहास सबै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा। तर हामीले तदारुकताका साथ, सक्रियतापूर्वक र गम्भीरताका साथ त्यसको प्रतिवाद गर्ने संस्थागत पहल नगरेको कारणले उनीहरू अलि छाडा हुने हुन् कि भने जस्तो देखिन खोज्छ। हामीले प्रत्येक जिल्लामा, गाउँमा, टोलमा, घर घरमा हिजो राजतन्त्रले 250 वर्षसम्म नेपाललाई के दियो, हिजो भएका ठुल्ठुला हत्याकाण्डहरू के हुन्, कोत पर्व के हो, भण्डारखाल पर्व के हो, नारायणी हत्याकाण्ड को हो, कसले गरे हो भन्ने कुरा जनताको मन मस्तिष्कमा त छ, नारायणी हत्याकाण्ड के हो भन्ने कुरा। तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी हो भने यिनै हुन्, मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई। र अनि देशलाई त्यति बेला के थियो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, सक्रिय राजतन्त्र हुँदा या निरङ्कुश राजतन्त्रको कालमा जति भौतिक पूर्वाधार बनेको थियो त्योभन्दा रिभोल्युसनरी ढङ्गले गणतन्त्र आएपछि बनेको छ। बाटोकै कुरा गर्ने हो भने पहिलाको भन्दा क्रान्तिकारी ढङ्गले विकास भएको छ। हामीले त्यो कुरा जनतालाई तथ्य दिएर बताइदिन पर्यो। हामीले स्वास्थ्यको क्षेत्रमा यो भएन त्यो भएन भनेर राजावादीहरूलाई बोल्ने कुनै नैतिक अधिकार छैन। जति बेला 57-58 वर्षभन्दा बढी थिएन नेपालीको सरदर आयु, अहिले 72 वर्ष गणतन्त्रले पुर्याएकै हो भन्ने कुरा हामीले भनिदिनु पर्ने हुन्छ।
हामीले हरेक क्षेत्रमा भएका तथ्य तथ्याङ्कहरूलाई पनि भनेर राजावादीहरूले फैल्याउन खोजेका भ्रमहरू, जालझेल र षड्यन्त्रहरूलाई हामीले प्रतिवाद गर्नै पर्ने हुन्छ। र तपाईँ युवाहरू जाग्नुभयो भने मलाई लाग्छ यो बहसमा तपाईँ हामीले जित्ने सम्पूर्ण आधारहरू, तथ्यहरू, इतिहास हामीसँग छ। त्यसकारण म तपाईँहरूलाई एउटा योजना यस्तो बनाउनुहोस्, गाउँ गाउँ टोल टोलमा अहिलेको विचार, अहिलेको राजनीति, हाम्रो विचार, हाम्रो राजनीतिद्वारा उनीहरूका भ्रम च्यातचुत पार्ने कार्यक्रम बनाएर जान पर्यो फिल्डमा। जसरी अहिले पार्टीको हाम्रो सिँगै नेतृत्वको टिम गएका छौँ, कमरेडहरू तपाईँहरूले आफ्नो आँखा अगाडि देख्नु भएको छ नि, हामी 6-8 घन्टा मात्रै आराम गरेर बाँकी पुरै समय जनतासँग छौँ। तपाईँहरूले हेर्नुभयो भने प्रत्येक दिन अभियान चलेको दिन मात्रै होइन, अभियान नचलेका दिन पनि हामी सबै अहिले सक्रिय नै छौँ, कोही बसेका छैनौँ। तपाईँ हिजो हेर्नुभयो, म सातै बजे उठेर नुवाकोट गएर अनि बेलुका 6 बजेसम्म किर्तिपुर आएर त्यहाँको पनि सभा सकेर फेरि कोठामा आएर 10वटा मिटिङ सकेको छु मैले। तपाईँ विचार गर्नुहोस्, यो हाम्रो जिम्मेवारी बोधको कुरा हो, यो इतिहास बोधको कुरा हो, यो राष्ट्रप्रति क्रान्तिप्रति समर्पणको कुरा हो। त्यसकारण यो समर्पण तपाईँहरूले पनि त्यसरी नै लिइदिनु भयो भने मैले के भन्छु भने 6 महिनादेखि वर्ष दिनभित्र नेपाललाई पुरै माओवादीमय बनाउन सकिन्छ, बनाउनै पर्छ। म यो अपिल गर्न चाहन्छु। र अर्को म तपाईँहरूलाई फेरि, हामी अहिले शान्तिपूर्ण सङ्घर्षको चरणमा छौँ र हामीले समाजवादी क्रान्तिको तयारी, समाजवादको तयारी शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट सदन, सडक र सरकारका तिनटै मोर्चाबाट पहल कदमी लिँदै अगाडि बढ्ने भन्ने नीति हामीले बनाएका छौँ। तर अहिले राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्, त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी जाइलाग्ने चाहिँ होइन, उनीहरूको सभामा, उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएछन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ। म हिजोको मात्रै एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ। म उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देख्या होला, त्यसो भएर उसको अलिकति बढ्या होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्न उत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्न उत्तर होइन भन्दा पनि ऊ उफ्रिराखेपछि त्यहाँ जनताले नै, हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यहाँ त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्, पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु। त्यहाँदेखि मैले भने वैचारिक प्रतिवाद, तर्क वितर्क, तथ्य राख्ने, को कोले के के गरेका हुन् सबै इतिहासैदेखि उल्ट्याएर हाम्रा युवा साथीहरूलाई बुझाइदिनु पर्यो। यी सबै यति धेरै छन् घटनाहरू, ती सबै फेहरिस्त इतिहासका ल्याएर जनतालाई भनिदिनु पर्यो, युवाहरूलाई अझ बढी भनिदिनु पर्यो, राजनीति ल्याएर भन्न पर्यो। अहिले भटाभट राजतन्त्रको अन्त्य भएपछि यिनै राजा महाराजा भन्नेहरूले तस्करी गरेर चोरेर लगेका मूर्तिहरू फिर्ता हुँदैछन् नेपालमा। यो तथ्यलाई भनिदिनु पर्यो हामीले।
यो तथ्यलाई भनिदिन पर्यो। र हामी अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको लडाईँ माओवादीले लडेको हुनाले भ्रष्टाचार गर्ने र भ्रष्टाचारका विरुद्ध लड्ने एउटै हुन् भन्ने भाषाको जबरजस्त खण्डन गर्न पर्यो साथीहरू। अहिले त्यस्तो बनाउन खोजिएको छ। तिनटा नेता पालै पालो सरकारमा बस्छन्, तिनटै उस्तै हुन् भन्ने भाषा बनाउन खोजिएको छ र तपाईहरुले तथ्य छन् हामीसँग। पहिलोचोटि सरकारको नेतृत्व गर्दा हामीले मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोरको प्रस्ताव हामीले राखेको हो। अहिले त्यसले नेपाल एक ठाउँमा जोडिँदैछ भन्ने तथ्य हामीले फेरि जनतालाई भन्नुपर्ने भयो। हामीले पहिलोचोटि गरिब किसानहरूको ऋण मिनाहा गर्ने सरकार हाम्रो सरकार हो भन्ने कुरा भनिदिनु पर्यो फेरि जनतालाई। दोस्रो पटक लोड सेडिङबाट देशलाई मुक्त गर्ने सरकार हाम्रो सरकार हो, लोड सेडिङ गर्ने यिनीहरू हुन् भनेर भनिदिनु पर्यो जनतालाई। हामीले देशलाई राष्ट्रिय एकतामा उनेर मधेस पहाड हिमाललाई जोडेर लोकतान्त्रिक निर्वाचनको पहिलो नेतृत्व गर्ने सरकार हाम्रो हो भनिदिनु पर्यो जनतालाई। र अहिले भ्रष्टाचारका विरुद्ध एउटा महान लडाईँ छेडेर जनतामा आशा भरोसा जगाउने हामी हो। र यही हाम्रो सकारात्मक अभियानबाट आतङ्कित दलालहरू, प्रतिक्रियावादीहरूले अनेक जाल र षड्यन्त्र गरेका छन् भन्ने कुरा तपाईँ हामीले भनिदिन पर्यो। त्यसकारण हामीले अस्ति समाजवादी मोर्चाको कार्यक्रम चैत्र 15 गते राख्दै गर्दा तुरुन्तै हामीले भनेका छौँ, अब देशभरि भोलिन्टियर तयार गर्न पर्यो। किनभने चैत्र 15 गते जसरी मण्डलीहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने हो। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्रको यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु कुरा भनौँ, उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको, यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन। त्यस कारण यो जिम्मेवारी लिने हामीले नै हो कमरेडहरू, हामीले नै, हामीले सक्छौँ, हामीले सक्नै पर्छ। त्यसकारण तपाईँहरूले पनि भोलिन्टियर टिम बनाउने, जनतामा प्रचार गर्ने, विचार राजनीति सबै, हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने। तर हामीमाथि जाई लाग्न खोजे कोही आइलागे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तोसुकै विद्रोह पनि गर्न सकिन्छ। मैले के भन्ने गरेको छु, हुलाकी मार्गमा पनि माथि पनि भने, हामी अहिले जुन अभियान चलाएका छौँ, जातीय क्षेत्रीय मोर्चाका अधिवेशन गरेका छौँ, सबै गरेका छौँ, यो जरुरी पर्यो भने अर्को क्रान्तिको तयारी हो है, यो अरू केही होइन। किन जनतासँग नजोडिकन त क्रान्ति हुँदैन। त्यसकारण यो अर्को समाजवादी क्रान्तिको तयारी हो। त्यसकारण सरकारलाई खबरदारी पनि हामीले त्यही उद्देश्यले भनेका छौँ, प्रतिगमनकारीहरूलाई चुनौती पनि हामीले त्यही उद्देश्यले दिएका छौँ। हिजो तपाईँहरूले सायद सुन्नुभयो होला, राप्रपाका केही नेताहरूले बोले भनेर आयो, प्रचण्डले त गणतन्त्र आफैले ल्याएको हुनाले गणतन्त्रको पक्षमा बोल्ने, उफ्रिने, कराउने त उनलाई त छ, तर यी काङ्ग्रेस एमाले किन बोलेका हुन् बुझ्न सकिएन भनेर राप्रपाको नेताले भाषण गरे हिजो। मैले अघि व्याख्या गरिसकेँ, तपाईँहरूले बुझिहाल्नुभयो। त्यो भनेको काङ्ग्रेस एमाले गणतन्त्र भन्न छोडुन् र फेरि राजाको पक्षमा आउन् भन्ने षड्यन्त्र हो त्यहाँभित्र। तर हामी चाहन्छौँ उनीहरू गणतन्त्रका विरुद्ध नजाउन् भन्ने चाहन्छौँ, अनि जाउन् भन्ने हाम्रो इच्छा त हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। तर यसको रक्षा गर्ने, सम्वर्धन गर्ने र समाजवादी दिशा दिने जिम्मेवारी माओवादी केन्द्रै हो, हाम्रै हो। युवाहरू, म फेरि पनि 38 साल त जहिले पनि तपाईँहरूको भेलामा, तपाईँहरूको सम्मेलनमा बोल्दा म 38 साल सम्झिहाल्छु अनि त्यसपछिका घटनाक्रमहरू सम्झिन्छु। तपाईँहरू वाइसिएल नेपाल अहिलेको युगमा विज्ञान प्रविधिको चमत्कार भएको छ, ठुलो रिभोल्युसन भएको छ, यसलाई आत्मसात गर्ने ठुलो जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ।
यो सबैलाई लिएर एउटा कम्प्रिहेन्सिभ रिभोल्युसनरी आउट स्ट्रेटेजी बनाउँदैछौँ हामीले। र तपाईँ युवाहरू यो कुरामा र अझ तपाईँहरूभन्दा पनि अझ चाहिँ साना भाइ बहिनीहरू अझ सिपालु छन् आइटीमा। आइटीमा अब बिस्तारै तपाईँहरू पनि पछि पर्ने खतरा छ। तपाईँहरूले मेहनत नगर्ने हो, हामी त पछि परिसकियो। खालि सिद्धान्तका कुरा त गर्न सकिन्छ, यस्तो हो यसको भनेर भन्न सकिन्छ, तर टेक्निकल्ली त्यसलाई ह्यान्डल गर्ने कुरामा हामी चाहिँ पछि परिसकियो, मलाई थाहा छ। अब हाम्रो चाहिँ भन्दा दुई पुस्ता पछिका हाम्रा नाति नातिनाहरू धेरै सिपालु भइसके। हामी मैले कतिपय बेला त्यो कम्प्युटर खोल्ने बेलामा नाति र नातिनीसँग लौ न यो सिकाइदेऊ भन्नुपर्ने समय आएको छ। त्यस कारण तपाईँहरूले यसमा मेहनत गर्नै पर्ने हुन्छ र अर्को पुस्ता जो आउँदैछ त्यो पुस्तालाई हामीले आफूतिर आकर्षित गर्नको लागि पनि वाइसिएल नेपाल, किन तपाईँहरूले भनेको हामीले भनेको भन्दा अलि बढी सुन्छन् ती नयाँ पुस्ताले। हामीले पार्टीका बुढा नेताहरूले भनेको भन्दा तपाईँहरूले भनेको अलि तपाईँहरू युवा भएको हुनाले, वाइसिएल भएको हुनाले अलि बढी सुन्छन्। तपाईँहरूले योजनाबद्ध ढङ्गले त्यो नयाँ पुस्तालाई प्रशिक्षित गर्ने जिम्मेवारी पनि तपाईँहरूको छ। सङ्कल्प लिनुहोस्, हामीले नेपाल जित्नै पर्छ। आउने दिनमा क्रान्ति गरेर या चुनावद्वारा नेपाल हामीले लिनै पर्छ, नत्र बर्बाद छ। यही अपिल तपाईँहरूलाई गर्दै र यो सम्मेलनको पूर्ण सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।